पाण्डेजी, श्रीषाजी लगायत सम्पूर्ण टिमहरूलाई र मेरो कलाकारहरू सरिताजी हुनुहुन्छ, मिथिला दिदी हुनुहुन्छ, विष्णु सर हुनुहुन्छ, कविता बहिनी हुनुहुन्छ, सबैको नाम लिन सक्दैन, सबैजना यहाँ उपस्थित हुनुहुन्छ। सबैजनालाई म निर्देशक ऋषि लामिछाने नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सर्वप्रथम अब यो आज केक काट्ने कार्यक्रम छ। केक काट्नको लागि सबभन्दा पहिला यो दृष्टिका गीतकार पनि हुनुहुन्छ, रमाइलो एसडीका चेयरम्यान पनि हुनुहुन्छ, आदरणीय दयाराम पाण्डेजीलाई म यहाँ बोलाउँदछु। त्यसै गरी हाम्रो श्रीषा पौडेलजी, दृष्टिको ओइपिएलको रमाइलो एसडीको कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै समन अधिकारीजी हाम्रो कार्यक्रम प्रमुख हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै हाम्रो दृष्टि सिरियलको प्रमुख पात्र सरिता लामिछानेजी, उहाँलाई यता आइदिनु अनुरोध गर्दछु। त्यस्तै हामीले सबैले मान्ने हाम्रो दिदी, हाम्रो अग्रज, सबैले सम्मान गर्ने नाम मिथिला शर्मा, आदरणीय दिदीलाई पनि आमन्त्रण गर्दछु। हाम्रो हिरो दृष्टिको नायक, हामीले उहाँलाई चाहँदैन, बाई the way ठ्याक्कै आज उहाँलाई पनि भेटेँ, दिपाजीलाई पनि भेटेँ, दिपाजी पनि आउनु भएको छ। हाम्रो चाँदनीको हिरो भनेर सबैले चिन्नुहुन्छ होला, तर टेलिभिजनमा दृष्टिमा पहिलोपटक उहाँले अभिनय गर्नुभएको छ। साह्रै राम्रो ह्यान्डसम पनि हुनुहुन्छ, अब राम्रो अभिनय पनि गर्नुहुन्छ विष्णु रिजालजी, उहाँलाई पनि बोलाउँछु। अब मैले कविता गेलालजी कहाँ हुनुहुन्छ? कविता गेलालजी यसको दृष्टिको प्रोड्युसर, मेरो बहिनी, तिमी पनि एकपटक आइदियो, तिमीलाई पनि यता बोलाउँछु। र त्यस्तै अब मैले सबैलाई उ गर्न सकिनँ। अब अहिले मेरो मित्र, हामी उहाँलाई देखेपछि म लामिछानेजी भन्छु, उहाँले निरौलाजी भन्नुहुन्छ। अहिले नेपाली सिनेमाको सबैभन्दा अग्लो एउटा निर्देशक, हाम्रो प्रिय साथी, हाम्रो टिम सरिताजी, मेरो कविताको, हामी सबैको एकदमै नजिकको मिल्ने साथी दिपाश्रीजीलाई पनि यहाँ आमन्त्रण गर्दछु। त्यसकारण यहाँहरू सबै को को हुनुहुन्छ मैले नाम लिन, हाम्रो कृष्ण शिवाकोटी दाई हुनुहुन्छ, सरोज बखरेल हुनुहुन्छ, हाम्रो के अरे
कृष्ण दाई हुनुहुन्छ, हाम्रो भाइ सन्जय
ऊ हाम्रो के अरे जेबी भाइ हुनुहुन्छ, हाम्रो आरके मानन्धर दाई हुनुहुन्छ, अब यी सरोज दाहाल, हाम्रो सरोज दाहाल नायक उहाँ हुनुहुन्छ। अब मैले सबैको नाम लिन सकिनँ।
राधा बहिनी, बाल कलाकार तिनजना त्यहाँ छन्, चम्पा बहिनी, हामी जति पनि छौँ फ्यामिली भन्नु पर्यो अब।
बालका राधा बहिनी हुनुहुन्छ, बाल कलाकार सेफिन सिंह आऊ, तिमी पनि आऊ, ल सबैजनालाई दृष्टि फ्यामिली सबै आइदिनुहोस्।
ल दृष्टि फ्यामिलीहरू, हामी जति पनि छौँ दृष्टि फ्यामिली नै भयो नि त।
दृष्टि फ्यामिलीहरू यता आइदिनु।
अनि विकास लामिछाने कहाँ हुनुहुन्छ? हाम्रो भाइ हो, ओइपिएलको विकास लामिछाने कता हो? विकास लामिछाने भाइ, सबैजनालाई मैले अहिले नाम बिर्सेँ होला, सरी माफ दिनु होला, सबै आइदिनुहोस्। अब हामी केक काट्छौँ।
बिके भाइ, नवीन,
समृद्धि लामिछाने तपाईँ यहाँ आउनुहोस्,
होइन त्यो सानो मान्छे उतै छ नि।
नानु यहाँ आऊ, सलिना तिमी पनि आऊ, तपाईँ आइदिनुहोस् तपाईँहरू। ल
सलिना
म यो केक काट हजुर अगाडि आइदिनुहोस्।
ए त्यहाँ सलाई छ नि, मधु त्यहाँ सलाई छ क्यान्डल आउन।
मिथिला दिदी, दिपाजी, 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 शीर्षाजी,
यो बाल्ने तपाईँहरू
दिपाजी पनि आइदिनु। शीर्षाजी
कविता यो एउटा समय यो
खै म यताबाट सुरु
बहिनी दिदीलाई समाउनु, म यो बाल्नु।
सबैजनाले मिठो ताली पड्काइदिनुहोस् प्लिज।
म यताबाट
नाइ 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 समाउनु।
ल ल ल
दृष्टिको
दिपाजी हात लगाउनु प्लिज।
बधाई छ, धेरै धेरै एपिसोड जाओस्, मेक अ विस। सबैजनालाई धेरै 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 बधाई।
अब
झुकेर झन् ह्याप्पी बर्थडे भन्ने।
यता खाइदेऊ शीर्षाजी, बाबु फोटो खिच है। कविता अब यहाँ सरिता सबैलाई खाइदियो, तपाईँ पनि खुवाइदिनु ल, यता खुवाइदियो, दिदीलाई खुवाइदियो, दिपाजीलाई खुवाइदियो। आउँ
सबलाई दाइ,
मैले खाइसकेँ।
चम्पाजी, दुर्गाजी, काजु।
दिपाजी हाम्रो 52 भएको यस्तो मान्छे मिठो।
कवितालाई अहिले सबैलाई बाँडौँला। यो कता छ यहाँ?
छोरीलाई खै त छोरी छोरा ल आफ्नो हिरोलाई टिका पनि लगाइदिनु।
सबैलाई बधाई छ।
आइसक्यो मैले।
ए ल
नवीन भाइ,
मैले हाम्रो विकी गिरीको नाम लिएको।
मैले हामीले लिएको
ठिक छ, सबैको नाम आएको छ।
सबै छ, के अरे समस्त दृष्टि परिवारको तर्फबाट सबैलाई बधाई।
भनिसकेपछि सबै परिहाल्यो।
मलाई भन्न मन लागेको कुरा दुईटा कुरा भन्छु ल।
भन्नुहोस् न प्लिज।
दृष्टि क्रिम खुवाइदिन्छु।
यति।
मेरो बोल्नुपर्छ अहिले, सुटिङ गर्नु छैन।
यता यता खाइदियो।
ऊ त्यहाँबाट टिस्यु पास गर त। कतिलाई के भयो, तर यहाँभित्र हामी जतिजना छौँ त्यो एउटा फ्यामिली हो, परिवारको एउटा सदस्य। अनि त्यो सम्पूर्ण सदस्यलाई निर्देशन दिने, हाँस भने हाँस, रो भने रो भन्ने क्याप्टेन ऋषि लामिछाने लगायत हामी सबैलाई धेरै धेरै बधाई। निर्देशक बधाईको पात्र हुन्छ, तर कलाकारहरू जहिले पनि अगाडि हुन्छन् होइन। त्यो कलाकारलाई बनाउने, कलाकारलाई देखाउने, कलाकारलाई रुवाउने, हँसाउने र दर्शकमा जाने सम्पूर्ण श्रेय चाहिँ निर्देशकलाई जान्छ एउटा। अनि ओइपिएलको जहाँसम्म कुरा छ, ओइपिएलले एउटा प्लेटफर्म दिएर आज दृष्टिलाई यो परिवारलाई समेट्ने एउटा मौका दिएको छ। दृष्टिको सम्पूर्ण परिवारको तर्फबाट ओइपिएलको दयाराम भाइ, सुषा बहिनी, मैले उहाँहरूको पोस्टमा गइनँ। अनि सबै जति पनि टेक्निसियन हुनुहुन्छ, हामीलाई अनएयर गर्नेदेखि लिएर हामीलाई युट्युबमा राख्नेदेखि लिएर जति पनि हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मुरी मुरी बधाई, thank you भन्न चाहन्छौँ। हाम्रो तर्फबाट आभार। कहीँ कतै छुटपुट हामी कतै छुट्यौँ भने सबैले मोमो भन्दै आफू आफू केक खाने, सबले सबलाई बाँड्ने गरौँ। अनि दिपाजी आउनुभएको छ, दिपाजीलाई धेरै धेरै thank you. चम्पा बहिनी जति पनि, दिपाजी पनि आज हामीसँग फ्यामिली बन्न आउनुभएको छ, एउटा परिवारको सदस्य। हामी त दिपाजीलाई दिपाजी भन्दा पनि हामी त लामिछानेजी भन्छौँ, लामिछानेजी आउनुभएको छ होइन। सबैलाई एकपटक thank you. अब हामी यता जोइन गर्छौँ, अलिअलि खाना खान्छौँ।
एउटा दुईवटा अब सानो यत्रो 52 भएको एक वर्षको यत्रो सभ्यता पनि, भव्यता पनि, सफलता पनि सबैको हामीले प्रोग्राम गऱ्यौँ। अब हामीलाई अनियर गर्ने, हामीलाई सबभन्दा पहिला यो काम गर्नुहोस् है भनेर जिम्मेवारी दिने, अहिले त उमेरले हामीभन्दा कान्छो हुनुहुन्छ होला, जुन ओइपिएलमा हुनुहुन्छ त्यो पदलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो अध्यक्ष हामीलाई यो प्लेटफर्म दिने हाम्रो दयाराम पाण्डेजीलाई यहाँ आएर दृष्टिको 52 भाग, ओइपिएल र रमाइलो टेलिभिजनको बारेमा केही भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।